सरकारले युएई र ओमनका लागि राजदुत सिफारिस गरेका दुई महिलाको नाम फिर्ता लिएको छ। मन्त्री परिषदको बैठकले काङ्ग्रेसको कोटाबाट युएईका लागि सिफारिस भएकी आशा कुमारी लामा र फोरम लोकतान्त्रिकको कोटाबाट ओमानका लागि सिफारिस भएकी शर्मिला पराजुली ढकालको नाम फिर्ता लिएको हो। यी दुई राजदूतबारे विवादास्पद प्रसंग तथा तथ्यहरू बाहिर आएकाले उनीहरूको सिफारिस फिर्ता लिएको स्रोतलाई उल्लेख गर्दै अन्नपूर्ण पोस्टले समाचार छापेको छ। गत सोमबारको मन्त्री परिषद बैठकले उनीहरूलाई राजदुत सिफारिस गरे पनि त्यसको 3 दिनपछि नै काङ्ग्रेस सभापतिले परराष्ट्र मन्त्री र प्रधानमन्त्रीलाई आशा लामाको नाम फिर्ता लिन भनेका थिए। साथै ढकालको नाम समेत राजदूतको नामबाट फिर्ता लिने निर्णय गरिएको छ। राजदूतका लागि सिफारिस गरिएका यी दुई महिलाहरूले मेन पावर वाली र खै के के को आरोप खेप्नु परेको थियो। यस्तै अन्य खबरको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।